तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः। यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय श्री स्वस्थानी व्रतकथा यो विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। आज छैटौँ अध्याय पुगिसकेका छौँ। यहाँहरूलाई अघिल्ला श्रृङ्खलाहरू कस्तो लागिरहेको छ अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सहयोग पनि बढाइदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् आजको प्रस्तुतिलाई अगाडि बढाउँ यो मन्त्र पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादोच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय होस्। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता, यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रण गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्रालङ्कार पहिरी अनेक तरहका रङ्ग बिरङ्गी मणि माणिक्यली होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे। सो दिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचादि पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेदध्वनि नाचगान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए।
त्यस यज्ञभूमिमा नारद ऋषिले को को आएछन्, को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर्न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहन्थिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरको अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको अङ्गको साटो दिइने अर्को वस्तु केही देखिँदैन, अर्थात् छैन पनि। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तै स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सती देवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथमगण द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिरहेका थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयौ भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सबै ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै अरू डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडी डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेकी देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् भने के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी। त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हट नगर, किनभने तिमी आफ्नो मानमा रहेकी त्यहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँहरूकी छोरी होइन कि? मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता, ऋषिमुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, 10 दिक्पाल, अप्सरा सबै डाकिए। हामी दम्पतिलाई मात्र किन छुटाउनुभयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ। शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता, सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सन्छ। हे पिता माता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे माता, हे पिता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउन योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्नमणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र? मसानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला बौला जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने, लाजगिन कति नमान्ने यस्तो। यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्षकन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसै उसले नडाकेको हो, तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौलाहा हो। तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसले मेरा यज्ञको के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केरा हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लात्तले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्षयज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्याय। हरि हरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय हो, साम्ब सदा शिव भगवानको जय होस्। आदरणीय दर्शक मित्र, यहाँलाई आजको यो प्रस्तुति के कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भोलि अर्को नयाँ सातौं अध्यायको कथा प्रसङ्ग लिएर भेट्ने बाचा गर्दै आजको प्रस्तुतिबाट म गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री स्वस्थानी देवीले रक्षा गरून्। जय होस्, जय शम्भो।